ला आज्ञा त अब 2 दिनदेखि अनलाइन पनि आएको छैन, लाइभमा नि आएको छैन, भिडियो पनि अपलोड गरेको छैन, टिकटकमा पनि आएको छैन। ला जेल मा हाले यहाँ।
सबैजनाले तुलसा दिदीलाई मात्र गाली गरेको छ क्या।
उसलाई त फुलमाला लगाएको छ, खादामाला लगाएको छ, उसले जित्यो, ऊ निस्क्यो, ऊ चाहिँ जेल मा पर्यो।
तर आज्ञा दिदीले पनि त तुलसा दिदीको चरित्र हत्या गरेको हो नि त।
यताबाट 4-5 जना 5-7 जना मान्छेहरू गए, उताबाट 5-7 जना 7-8 जना मान्छेहरू गए, एकछिन गफसफ भयो, यो कुरा चाहिँ टुङ्ग्यो भन्ने कुरा होइन।
आज्ञा दिदीले केस हालेर तुलसा दिदीलाई केस लाग्छ भने के तुलसा दिदीले चरित्र हत्या गर्यो मेरो भनेर आज्ञा दिदीलाई केस हाल्न मिल्दैन र केस लाग्दैन त नि?
दुवैजनाले, चाहे तुलसा पक्ष होस् चाहे आज्ञाशिष पक्ष होस्, दुवै पक्षले चाहिँ भिडियो केही समयको लागि इन्भेस्टिगेसन हुन्जेलसम्मको लागि चाहिँ, रिजल्ट नआउन्जेलसम्मको लागि चाहिँ दुईजनाले चाहिँ टिकटक चलाउन नपाउने।
तुलसा दिदीले नराम्रो शब्द बोल्नु भएको हो, अलिकति हामीले सुन्दा पनि नराम्रो नै लागेको थियो।
ला आज्ञा त अब 2 दिनदेखि अनलाइन पनि आएको छैन, लाइभमा नि आएको छैन, भिडियो पनि अपलोड गरेको छैन, टिकटकमा पनि आएको छैन। ला जेल मा हाले यहाँहरूले। उसलाई त फुलमाला लगाएको छ, खादामाला लगाएको छ, उसले जित्यो, ऊ निस्क्यो, ऊ चाहिँ जेल मा पर्यो। सोच्नु र देख्नु कतै भएको छ भने यो कुरा चाहिँ गलत हो। सुन्नुहोस् है, किन गलत हो भन्दाखेरि यताबाट 4-5 जना 5-7 जना मान्छेहरू गए, उताबाट 5-7 जना 7-8 जना मान्छेहरू गए, एकछिन गफसफ भयो, यो कुरा चाहिँ टुङ्ग्यो भन्ने कुरा होइन। यो प्रशासनमा गएको कुरा हो। प्रशासनमा गएको हुनाले दुवैजनालाई प्रशासनले के निर्देशन दिएका छन् भने दुवैजनाले, चाहे तुलसा पक्ष होस् चाहे आज्ञाशिष पक्ष होस्, दुवै पक्षले चाहिँ भिडियो केही समयको लागि इन्भेस्टिगेसन हुन्जेलसम्मको लागि चाहिँ, रिजल्ट नआउन्जेलसम्मको लागि चाहिँ दुईजनाले चाहिँ टिकटक चलाउन नपाउने र जसले टिकटकमा अपडेट गर्छ त्यसको गलत ठहरिनेछ भनेर चाहिँ हिजो निर्देशन आएको हुनाले दुवैजनाले चाहिँ टिकटक अपडेट गर्नु भएको छैन। नपत्याए आज्ञाशिषको प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ, तुलसाको प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ। कसैले लामो समयपछि भेट्दाखेरि कसैलाई खादा लगाइदिनु, माला लगाइदिनु, पूजा गर्नु सामान्य कुरा हो। मैले पनि कुनै दिन आज्ञाशिषलाई भेटेँ भने मैले खादा लगाइदिन्छु, माला लगाइदिन्छु, पूजा गर्छु, किनकि हाम्रो लामो समयसँग पछि भेट भएको हो। अब मैले त्यही भिडियो हालेर चाहिँ अहिले के अरे आज्ञाशिषलाई चाहिँ त्यसरी नै भिडियो हालेर चाहिँ ल आज्ञाले जित्यो तुलसाले हार्यो भन्ने कुरा होइन, यो प्रशासनमा गएको कुरा हो। र यो कुरालाई देखाएर मान्छेले म्यानिपुलेट गर्न खोजेका छन्। तपाईँहरू कोही पनि नझुक्किनु होला यो कुरामा। 90% मान्छेलाई त लाग्छ नि त, ल आज्ञालाई चाहिँ एकछिन ल हामीले चाहिँ के अरे फुलमाला लगाइदिउँ, के अरे खादामाला लगाइदिउँ, अब हामीले आज्ञालाई चाहिँ जितेको बनाऊ भन्ने कुरा होइन। ऊ अहिले घर जाँदै हुनुहुन्छ, उसको बुढा उसको छोरा, छोरा पछाडि बसेर बुढा गाडी हाँकेर आज्ञाशिष बर्डनमा खुट्टा राखेर चिलमा डाक्टर साहब भन्दै घर गइराख्नु भएको छ।
हेलो डक्टर सर, यो भिडियो चाहिँ स्पेसली तपाईँको लागि होइन, नाम मलाई थाहा छैन नि त हजुरको।
तपाईँ राम्रोसँग घर जानु होला, शुभयात्रा तपाईँलाई होइन। र हाम्रो भ्युवर्सहरूलाई म के भन्छु भने तपाईँहरूलाई यस्ता म्यानिपुलेट गर्ने मान्छेहरू छन् धेरै।
तपाईँको लागि हाई हो, आफ्नो आफ्नो घरमा हो, किनकि स्टिल कति काम भइरहेछ होइन, कति हो फेरि लगभग 2-3 महिना पछाडि फेरि हुने केही छैन होइन।
मान्छेले कसरी गिराउने यसलाई, यसलाई कसरी गिराउने, यसलाई कसरी थिच्ने, आफू कसरी माथि उठ्ने भन्ने कुरा जसको पनि हुन्छ। र कानुनभन्दा माथि कोही पनि हुँदैन।
सो यो के के भइरहेछ थाहा छैन। अब मलाई जुन अहिले जुन हिसाबले उहाँहरूले एकदम धेरै कन्ट्याक्ट्सहरू गरिरहेछ कि, गर्दाखेरि अब यो के के हो कि थाहा छैन, तर एकदम वाहियात कुराहरू फैलिरहेछ।
कानुनलाई सबैले स्वीकार्नुपर्छ र कानुन बमोजिम बस्नु होला। किनकि कोही कोही मान्छे छन् कानुन बनाउँछु भनेर देशका नेता बनेर हिँडेका मान्छेहरूले नै यस्तो काम गरिसके पछाडि हामी त भुइँ मान्छे, हामीले त तपाईँहरूबाट यस्तै कुराहरू सिक्न हो, सिक्ने हो त हामीले तपाईँबाट यस्तै कुराहरू।
अनि धेरैजनालाई चाहिँ मलाई केही भयो कि यस्तो भयो उस्तो भयो या फेरि हार जितका कुराहरू कति भइराख्यो होला कि अहिले, त्यो चाहिँ स्टिल केही भएको छैन।
र म चाहिँ यस्तो गलत कुराहरू सिक्दिनँ र कोही मान्छेहरूले पनि नसिक्नु होला।
सबै बाटोमा छु होइन। यो चाहिँ के भन्नु
बोल्न त पाइयो, वाक स्वतन्त्रता छ नि, हामीले त बोल्न पाइयो नि त, कसको गलत के छ, कसको गलत को सही छ भन्ने कुरा हामीले छुट्याउन पाइयो, हामीले बोल्न पाइयो।
जे सत्य तथ्य हो त्यही कुराहरू फैलियोस् भनेर म चाहिँ गरेको छु।
सामाजिक सञ्जालमा आइसके पछाडि कसैले केही नगर्दा हुन्छ। र आज्ञाशिष कहीँ पनि जानु भएको छैन, केही समय पछाडि आउनुहुन्छ टिकटकमा, किनकि प्रशासनले निर्देशन दिएको हुनाले चाहिँ उहाँले टिकटक नबनाउनु भएको हो र अपलोड नगर्नु भएको हो। यसको कुरा छलफल र रिजल्ट आइसके पछाडि दुवैजनाले टिकटक हाल्नुहुन्छ र सबैजनाले प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ। I am with Agya sis. हरेक कुरा गलतको लागि गलत बोल्न सिक्नुहोस्, अझै बुलन्द आवाज निकाल्नुपर्छ सबैजना मिलेर गलतलाई गलत भनेर है त।
हेलो एभ्रिवान, म चाहिँ के भन्न आएको भन्दाखेरि चाहिँ सबैजनाले तुलसा दिदीलाई मात्र गाली गरेको छ क्या।
अनि कति नाम दिएको छ ढुङ्गा कलेक्सनदेखि लिएर HIV एड्सदेखि लिएर कति नराम्रो नराम्रो भनेको छ होइन। हजुरहरूले पनि त कसैको चरित्र हत्या गर्नु भएको छ नि त त्यस्तो नराम्रो कमेन्ट गरेर। अनि ल माने मैले आज्ञा दिदीले चाहिँ विष्णुप्रिया दिदीको साइडदेखि बोल्नुभयो, त्योसम्म त ठिकै थियो नि त, सबैले आफ्नो थट्सहरू ओपिनियनहरू चाहिँ राख्न पाउँछ, त्योसम्म त ठिकै थियो। तर आज्ञा दिदीले पनि त तुलसा दिदीको चरित्र हत्या गरेको हो नि त। पार्ट 1 देखि लिएर आएर पार्ट 9, 10 कतिसम्म बोल्नु भएको छ नि त, नराम्रो नराम्रो भन्नुभएको छ दिदीलाई। भनौँ न पास्टको कुरादेखि लिएर सबै कुराहरू कलेक्ट गरेर खेदो खनेर के उसको त्यो हक छ त उसको बारेमा पर्सनल लाइफमा बोल्नलाई? छैन त। अनि कसैको पनि कसैको बारेमा बोल्नलाई हक छैन नि त होइन। अनि आज्ञा दिदीले यदि आज्ञा दिदीले केस हालेर तुलसा दिदीलाई केस लाग्छ भने के तुलसा दिदीले चरित्र हत्या गर्यो मेरो भनेर आज्ञा दिदीलाई केस हाल्न मिल्दैन र केस लाग्दैन त नि? त्यो कुरामा पनि त केस लाग्नुपर्ने हो, लाग्छ पनि। किनभने के अरे तुलसा दिदीले एलिजा र आयुषको कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ तुलसा दिदीले नराम्रो शब्द बोल्नु भएको हो, अलिकति हामीले सुन्दा पनि नराम्रो नै लागेको थियो, वर्ड्सहरू त्यस्तै त्यस्तै थियो, नराम्रो भन्नुभएको हो। तर एलिजा आयुष चुप्प लाएर बसेको थियो त थिएन त। उनीहरूले पनि तुलसा दिदीको पर्सनल लाइफको बारेमा अनि तुलसा दिदीको छोरीको बारेमा नराम्रो भनेको हो नि त। अनि के भन्थ्यो अरे एलिजाले लाइभमा तुलसा दिदीलाई नाक फुला फुला के नथेनी लगा लगा के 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 भनेर भन्दै थियो नि त। धेरै कुराहरू सबै भन्न लाग्दाखेरि ठुलो हुन्छ भिडियो होइन। अनि त्यो तेरो छोरी होइन डिएनए लिएर आएर देखा पहिला भनेर भनेर कस्तो भनौँ न, उसले पनि त चरित्र हत्या गरेको हो नि त। एलिजाले पनि तुलसा दिदीको बारेमा, तुलसा दिदीले पनि उसको बारेमा। अनि कुन आधारमा चाहिँ एलिजाले केस हाल्ने? ल माने के अरे तुलसा दिदीले नराम्रो भन्दाखेरि उनीहरू सहेर बसेर भनौँ न सहेर बसेर केस हालेको भए चाहिँ केस हाल्यो भनेर हामी पनि चुप्प लाएर बस्नु। तर हामी यसरी देखिरहेछौँ कसरी सपोर्ट गर्ने कि कसको लागि सपोर्ट गर्ने? यहाँ त कोही भन्दा कोही पनि कम छैन। अनि रह्यो तुलसा दिदीको बारेमा मात्र नराम्रो भनिराखे, किन तुलसा दिदी मात्र गल्ती छ र यहाँ? छैन त। सबैजनाले आफ्नो आफ्नो ओपिनियनहरू राखेको छ, सबैले आफ्नो विचारहरू व्यक्त गरेको छ नि यो भिडियो मार्फत। अनि आज्ञा दिदीले चाहिँ सुरुमा आफू न्यु खोज्न गएको हो कि तुलसा दिदीसँग, तुलसा दिदी गएको होइन सुरुमा आज्ञालाई कोट्याउन। त्यो के अरे आज्ञा दिदीलाई तुलसा दिदीले ब्लक गर्दा पनि तुलसा दिदीले किन ब्लक गर्यो भन्दै कुन कुन आइडीदेखि मेसेज गर्दै आज्ञा दिदी जानुभएको हो नि त तुलसा दिदीसँग न्यु खोज्नलाई, होइन भने भन्नु हजुरहरूले पनि देख्नु भएको नै यो भिडियोहरू। अनि अब मैले चाहिँ यो भिडियोहरू बनाउँदाखेरि चाहिँ कतिजनाले मलाई गाली गर्छ के तुलसाको सपोर्ट लिएर बोल्यो भने। तर तुलसा दिदी हामी सबैले देखेकै कुरा हो, हजुर नडराउनु। यदि हजुरलाई यो आरोप लागेको छ भने कसको पैसा खायो के के गर्यो भनेर 3 करोडदेखि के के भनेको छ नि, त्यो हजुरले पनि उनीहरूसँग प्रुफ माग्नु। अनि आज्ञा दिदीले के भन्नुभएको थियो भन्दाखेरि हजुरलाई फुलको के फुल गरे जुत्ताको माला लगाएर मेरो खुट्टा नढोगाएसम्म मेरो नाम आज्ञा होइन भनेर भन्नुभएको थियो। कति टुच्च बोलीहरू बोल्नुभएछ, कति नराम्रोसँग के अरे प्रहार गर्नुभएछ हजुरलाई बोली मार्फत भनौँ न। अनि मेरो नाम चेन्ज गरिदिन्छु रे, यस्तो गर्छु त्यस्तो गर्छु, आइज न आइज भनेर कस्तो धम्की दिनुभयो। त्यो कुरामा चाहिँ आज्ञालाई किन सबैजनाले सपोर्ट गरे? त्यो कुराहरू बोल्दाखेरि किन कोही पनि उसको बारेमा आवाज उठाउन सकेको छैन त? नि जतिखेर पनि जुन भिडियोमा हेर्छु होइन, Aagya is best, Aagya is best गरे, तुलसालाई सबक सिकाउनु पर्छ अरे, तुलसा यस्तो हो त्यस्तो हो। र तुलसा दिदीले बोल्नुभयो कसैको बारेमा पर्सनल लाइफमा घुसेर होइन, तर पनि अरूहरू पनि चुप लाएर बसेको हो होइन त। अनि यसमा चाहिँ केस कसरी तुलसा दिदीले लाग्छ? अनि केस चाहिँ कुन आधारमा हाल्ने? आफू चुप्प लाएर सहेर बसेको हो र केस हाल्नलाई होइन त। अनि आज्ञा दिदी नि बोलेकै हो, एलिजे पनि बोलेकै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले पनि मेरो आफ्नो विचार राखेँ नि त भिडियो मार्फत। अब मलाई थाहा छ कतिपय मान्छेहरूले चाहिँ मलाई अब गाली गर्नुहुन्छ, अनि भनौँ न मेरो पनि भिडियोहरू हाल्नुहुन्छ होला जोडी जोडी फेक फेक अकाउन्ट बनाएर होइन। तर मलाई चाहिँ त्यो कुरामा त्यस्तो नराम्रो लाग्दैन, किनकि मैले चाहिँ ट्रु कुरा नै बोले जस्तो लाग्छ, किनकि सबैले देख्नु भएको नै छ नि त। तुलसा दिदी मात्र रङ हो जस्तो लाग्छ हजुरलाई होइन त? सबैजना बोलेको छ क्या यहाँ, तुलसा दिदीले मात्र यसरी प्रहार गरेको होइन बोलीदेखि, यहाँ कोही भन्दा कोही कम पनि छैन। अनि मलाई चाहिँ के कुरामा चित्त दुख्यो भन्दाखेरि तुलसा दिदीले एकचोटि पनि केही नराम्रो भन्नुभएको होइन। सुरुमा चाहिँ आज्ञा दिदी आएर बोलेको हो नि त तुलसा दिदीको बारेमा नराम्रो कुराहरू, अनि को को कोलाई गाली गर्यो रे, के के गर्यो रे, त्यसलाई म छोड्दिनँ रे भनेर त्यसरी धम्काउनु भयो। अनि के अरे अरू त छोड्नु छोड्नु त्यो एउटा भिडियोमा चाहिँ कस्तो थियो भन्दाखेरि तेरो त्यो तुलसालाई गएर भन्, कानो मामासँग सुत्न गएर भन्, के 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 भनेर नि भिडियो बनाएको छ क्या।
त्यसमा चाहिँ अरूलाई किन जोड्यो? उसले पनि त जोडेको छ नि त, उसले पनि त चरित्र हत्या गरेको छ नि त, आज्ञालाई पनि त केस लाग्नुपर्छ, लाग्दैन त नि? लाग्नु नै पर्छ त। त्यो कारणले गर्दाखेरि सबैले तुलसा दिदीलाई मात्रै नराम्रो नसोच्नु कि यहाँ कोही पनि चुप्प लाएर सहेर बसेको होइन। तुलसा दिदीले पनि आफ्नो विचार राख्नुभएको र अरूले पनि राखेको हो, तर न्यु खोज्न गएको चाहिँ आज्ञा दिदी हो, तुलसा दिदी होइन। तुलसा दिदीले एउटा भिडियो बनाउनु भयो होला, हजुरहरूलाई चित्त बुझेन होला, तर हजुरहरू पनि त हेरेर बसेर केस हालेको भए चाहिँ केस लाग्नलाई, तर हजुरहरू पनि त त्यसरी हेरेर नबसिकन भिडियोहरू बनाएर उहाँको बारेमा नराम्रो भन्नुभयो, उहाँको छोरीको बारेमा, पर्सनल लाइफको बारेमादेखि लिएर स्कुलहरूदेखि लिएर गाडीहरूको सोरुमको नाम लिएर कसको मान्छेको कुरा गरेर। ए म एउटा कुरा के भन्न बिर्सेँ भन्दाखेरि त्यो कति 3 करोड दियो अरे के के गर्यो भनेर भन्नुभएको थियो नि, त्यो प्रुफ पनि त देखाउन पर्यो नि त, त्यतिकै बोलेर हुन्छ? तुलसा दिदी हजुरले पनि उनीहरूसँग प्रुफ माग्नुपर्छ। र के अरे आज्ञा दिदीले के भन्थ्यो भन्दाखेरि उसलाई चाहिँ सजाय नदिसम्म चाहिँ म भनौँ न चेनले बस्दिनँ भन्नाले अलिकति राम्रोसँग बस्न सक्दिनँ भनेर यसरी भनेको थियो क्या कति भिडियोमा अथवा लाइभमै आएर वर्डहरू यसरी बोलिरहेको थियो। हजुरले पनि तुलसा दिदी, हजुरले पनि आज्ञा दिदीलाई केही नराम्रो भनेको होइन, हजुर न्यु खोज्न गएको होइन, उसले नै हजुरको चरित्र हत्या गरेको, उसको लागि पनि हजुरले केस गर्नुपर्छ। यहाँ यदि हजुरले बोलेर भनौँ न केस लाग्छ भने उसले पनि त बोलेर केस लाग्नु पर्यो नि त। हजुरलाई त कतिसम्म भनेको छ क्या, कति कुराहरू निकालेको छ, कतिवटा फोटोहरू जोडेर कति फेक अकाउन्टहरू बनाएर भिडियोहरू हालेको होला। अनि त्यो क्रिसा केसी भन्ने चाहिँ कसको अकाउन्ट हो? हजुरको बारेमा यति नराम्रो नराम्रो भनेको छ, नामहरू यस्तो राखेको छ, त्यो कुरा पनि हजुरले ल्याउनुपर्छ र रिपोर्ट गर्नुपर्छ र भिडियो हजुरले यो कुराहरू क्लियर गरिदिनुपर्छ। र यो आज्ञा दिदीले बुढा खोसुवा बुढा कलेक्सन भनेको छ नि, ए भगवान्, तुलसा दिदीको मात्रै किन गल्ती देखाएको? त्यो बुढाहरू पनि आफ्नो बुढीलाई नहेरिकन किन गयो त? के त्यो बुढाको गल्ती छैन आफ्नो? अनि त्यो बुढीहरूले पनि कस्तो के बुढाहरूलाई आफ्नो बुढाहरूलाई सम्हालेर नराखिकन अरूसँग लाग्यो भनेर कुरा लाउने, अनि त्यसपछि आफ्नो बुढाको बारेमा चाहिँ सही, त्यो केटीलाई चाहिँ गलत भन्ने, आफ्नो बुढाको गल्ती चाहिँ नदेख्ने, तुलसा दिदीको बारेमा मात्रै नराम्रो भनेर हुन्छ र? यसमा त तुलसा दिदीको भन्दा पनि हजुरहरूको नि गल्ती देखेको छ नि त। अनि सबैले जसले नराम्रो नराम्रो भनेको छ, HIV AIDS लाखादेखि लिएर कति नराम्रो कुरा गरेको छ, सबैको प्रुफ चाहिन्छ। दिदी हजुरले यो कुरा चाहिँ हजुरले जसरी भए पनि साइबर ब्युरोमा गएर चाहिँ केस गर्नुहोला र रिपोर्ट गर्नुहोला। म चाहिँ यति मात्र भन्न चाहन्छु। र मलाई थाहा यो कुरा गरिसकेपछि मलाई कतिले गाली गर्छन्, हुन्छ हजुरहरूले आफ्नो आफ्नो थट्सहरू ओपिनियनहरू राख्न पाउनुहुन्छ। म चाहिँ तुलसा दिदीको सपोर्टदेखि बोलेँ र मलाई तुलसा दिदी राम्रो नै लाग्छ। दिदीले कति मेहनत गरेर यो लेभलसम्म पुग्नु भएको छ। म चाहिँ तुलसा दिदीबाट धेरै इन्सपायरै छु के, इन्सपिरेसनै हो भनौँ न दिदी मेरो। त्यसैले चाहिँ मलाई गाली गरे पनि नराम्रो चाहिँ लाग्दैन है। ल, thank you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस